संसारका अनौठा नियमहरूको बारेमा तपाईँलाई जानकारी गराउँदैछु। नम्बर 1, स्विजरल्यान्डको कुनै पनि अपार्टमेन्टमा रातिको 10 बजे भन्दा पछि टोयलेट फ्लस गर्न मिल्दैन। हो, टोयलेट फ्लस नै गर्न मिल्दैन। यसको रिजन के हो भन्दा नोइज पोल्युसन हुन्छ भनेर। नम्बर 2, वेस्टर्न अस्ट्रेलियामा अहिले पनि 50 केजी भन्दा धेरै आलु घरमा स्टोर गरेर राख्न मिल्दैन। यो ल चाहिँ त्यहाँको आलु इन्डस्ट्रीलाई रेगुलेट गर्नका लागि बनाइएको भनेर भनिएको छ। नम्बर 3, अमेरिकाको ओहाइयो स्टेटमा सन्डेको दिन व्हेल मार्न चाहिँ प्रतिबन्धित छ अथवा ब्यान्ड छ। यो किन अनौठो छ भने ओहाइयोमा व्हेल माछा नै पाइँदैन। नम्बर 4, अमेरिकाकै युटामा पब्लिक स्कुलमा दुध नपिउनु चाहिँ इलिगल रहेको छ। नम्बर 5, केन्यामा लिगलाइज्ड पोलिगामी छ तर पोलिएन्ड्री भन्ने छैन। यसको मतलब केन्यामा पुरुषहरूले धेरै महिलाहरूसँग बिहे गर्न पाउँछन् भने महिलाहरूले यस्तो गर्नुलाई इलिगल मानिएको छ। नम्बर 6, फ्रान्समा मृत्यु भइसकेको मान्छेसँग पनि कानुनी रूपमा विवाह गरेर बस्न मिल्छ। यो कस्तो केसमा हुन्छ भने यदि एकजना केटा र केटी सँगै बसिरहेका छन्, उनीहरू माया प्रेममा छन्, तर तीमध्ये एकजना व्यक्तिको मृत्यु हुन्छ भने अब अर्को व्यक्तिले त्यो मरिसकेको व्यक्तिसँग कानुनी रूपमा बिहे गरेर जीवनभर उसको नाम जप्दै बस्न सक्छन्। नम्बर 7, स्विडेनमा तपाईँले 24 घन्टा हेडलाइट चाहिँ बाल्नुपर्ने हुन्छ। किन? यसको कारण त एक्ज्याक्टली थाहा छैन, तर पनि यो कानुन रहेको छ। नम्बर 8, चाइनामा तिब्बतियन मङ्क्सहरूले पर्मिसन नलिकन उनीहरूले पुनर्जन्म लिन पाउँदैन अथवा रिइन्कार्नेट गर्न पाउँदैनन्। हो, तपाईँले सही सुन्नुभयो। यदि तिब्बतियन मङ्क्सहरूले चाहिँ पुनर्जन्म लिने हो भने चाइनिज सरकारसँग पर्मिसन लिनुपर्ने हुन्छ अरे। त्यस्तै गरेर नम्बर 9, यदि जर्मनीमा तपाईँले बिहे गर्दै हुनुहुन्छ र आफ्नो बिहेमा तपाईँ फेन्ट हुनुभयो, बेहोस हुनुभयो भने तपाईँको बिहे खारेजसम्म हुनसक्छ। त्यसैले बी केयरफुल, बिहेमा बेहोस नहुनु होला। नम्बर 10, आइसल्यान्डमा कुनै पनि व्यक्तिले आफ्नो छोरीको नाम चाहिँ ह्यारिएट, HARRIET राख्न चाहिँ मनाही छ अथवा इलिगल छ। किन भन्दाखेरि चाहिँ आइसल्यान्डिक ग्रामरमा चाहिँ यो नाम लेख्न नमिल्ने भनेर भनिएको छ। यी 10वटा अचम्मका वेर्ड लजहरूमध्ये तपाईँलाई सबैभन्दा अनौठो कानुन चाहिँ कुन लाग्यो? कमेन्ट बक्समा टक्क लेख्न नबिर्सिनु होला र मलाई फलो गर्न पनि पटक्कै पनि नबिर्सिनु होला। Thank you so much everyone. See you in next video.